ल सुरु गरौँ है त। ल त्यो मैले पढाएको टपिक जति छ नि त्यो टपिक चाहिँ सबै पढ्नुहोस्। त्यति भएपछि पुग्छ है। केही टपिकहरू लास्टमा छुटपुट भयो भने त्यसलाई चाहिँ हामीले पछि रिकभर गरिहाल्छ। तर जति पढाएको छ त्यो टपिक सबै आउने टपिक है, कुनै पनि छुट्दैन है टपिक है। कहिलेकाहीँ चाहिँ अनएक्सपेक्टेड क्वेसन पनि आइदिन्छ है, फर्स्ट इयरमा पढेको चिज पनि आउन सक्छ। त्यो चिज चाहिँ पछि त्यस्तो आउने क्वेसन भयो भने त्यो पनि हामीले हेर्छौँ है त। हिजोको अझै एक दुईवटा त्यो छ, यो एउटा दुईवटा अरू एक दुईवटा सोध्न सक्छ दिमागमा, तर त्यसलाई हेरौँ त। हेर्नुहोस् त, जस्तो यहाँ चाहिँ क्वेसन छ, हेर्नुहोस् त, विदाउट सल्भिङ होइन, without solving the initial value problem, the initial value problem, what is the largest। अहिलेसम्मको सबै नोट गराउनुहोस् है। हामीले केही नभएको पनि 16 मार्क्स पढिसक्यो। एउटा मिक्सर प्रोब्लम अनि त्योभन्दा अगाडिको फर्स्ट च्याप्टर चाहिँ बहुत सजिलो है त। मिक्सर प्रोब्लम पढिहाल्ने, त्यो कन्फर्म आउँछ है त। पढ्न नजानेर पनि फेल भइन्छ क्या तपाईँहरू। पढ्न त्यो कुनै बेला चाहिँ तपाईँहरू पढ्न नजानेर पनि फेल भइन्छ, के पढ्ने इम्पोर्टेन्स केही नै थाहा हुँदैन, अनि फेरि त्यो पाइ त्यही पढेर बस्नुहुन्छ कोर्सभन्दा बाहिरको है। त्यस्तो भयो भने सोध्ने है, कुन चाहिँ पढ्दा हुन्छ भनेर सोध्ने है तपाईँहरूलाई। हामीले त गाइड्स दिने हो नि त, तपाईँले यो यो पढ्नु भनेर है त। अब मैले यहाँ तपाईँलाई एक्ज्याक्ट त्यो डिफ्रेन्सियल पढाउँदैन, सेपरेसन अफ भेरिएबल पढाउँदैन। अब तपाईँहरू त्यही फर्स्ट इयरको separation of variable, integrating factor अनि तिनै झिक्दै बस्नुहुन्छ, त्यो इक्जाममा सोध्दै सोध्दैन है त। किन त्यो त तपाईँहरूलाई रिभाइजको लागि राखिदिएको कुरा हो। अब हेर्नुहोस् त, यसमा चाहिँ हाम्रो हिजो गऱ्यौँ। अब अरू एक दुईवटा जस्तो यहाँ एउटा क्वेसन रहेछ, y dash plus tan t y equal to sin t छ, वाइ पाई भनेको 0 छ। यस्तो एउटा यो क्वेसन। अनि अर्को चाहिँ हाम्रो चाहिँ ल यो पनि सोध्न सक्छ है त, y dash plus y equal to cot t, cot t अनि y2 equal to हाम्रो चाहिँ कति भयो, 3 भयो। ल हेर्नुहोस् त, अब यसमा चाहिँ हेर्नुहोस् त, हिजोको कुरा है, without solving the initial value problem हामीले के थाहा पाउनु पर्ने, लार्जेस्ट इन्टरभल थाहा पाउनु पर्ने। त्यसको लागि मैले हिजो के भने पिटी र क्युटी हेर्ने, पिटी र होइन हामीले पिटी हेर्ने र एन्ड क्युटी हेर्ने, कहाँ कन्टिन्युस छ त्यो हेर्ने र कन्टिन्युस भएको इन्टरभलमा चाहिँ हामीलाई इनिसियल भ्यालु के दिएको छ। जस्तो हेर्नुहोस् त, इनिसियल भ्यालु जहाँ त्यो हाम्रो भनेको टी भनेको टी not हो नि, ब्राकेटभित्रको वाइको ब्राकेट, यो दुईटाले ब्राकेट गरेको भित्रको भाग भनेको टीको भ्यालु हो। अनि वाइको भ्यालु पाई हुँदा 0 हुन्छ भन्नु खोज्यो, वाइको भ्यालु 0 भन्नु खोज्यो, why equal to 0 भने जस्तो क्या। भित्र चाहिँ तपाईँको इनपुट के दिन्छ हामीले, त्यो टी भनेको इनपुट भ्यालु हो क्या। इनपुट टीको भ्यालु पाइदियो भने आउटपुट चाहिँ हाम्रो 0 आउँछ भन्नु खोज्यो, इनपुट भ्यालु जस्तो बुझ्नुहोस्। अब पिटी र क्युटी हेर्नुहोस् त, पिटी भनेको हाम्रो के छ भन्दाखेरि हेर्नुहोस् त, मैले हो हेर्नुहोस् त सोल्युसन लेखौँ, PT equal to हाम्रो चाहिँ tan t छ र क्युटी भनेको हाम्रो tan t छ। अब यो त जताकतै डिफ्रेन्सियल भइहाल्यो, यसलाई टेन्सनै गर्नुपर्ने भएन। अब हेर्नुहोस् त, यो जहाँ पनि एक्जिस्ट गर्छ। अब मलाई एकजनाले भन्नुहोस्, tan t चाहिँ कहाँ चाहिँ एक्जिस्ट गर्दैन, यसको भ्यालु चाहिँ पहिला त्यो खोज्नु पर्यो। tan t हेर्नुहोस् त, ट्यानको भ्यालु 90 राख्नुभयो भनेपछि 90 डिग्री राख्नु भने यसको भ्यालु कति, इन्फाइनाइट त भन्नु नि होइन। जस्तो अब इन्फाइनाइटमा भन्नुको मतलब ट्यानको भ्यालु इन्फाइनाइट राखेँ, के अरे ट्यानको भ्यालु 90 राखेँ भनेपछि 90 राख्दाखेरि त्यो फङ्सन चाहिँ डिफाइन भएन, त्यसको भ्यालु इन्फिनिट आयो। भनेको मतलब त्यो पोइन्टमा चाहिँ हाम्रो डिस्कन्टिन्युस छ। अब मैले हेर्नुहोस् त, odd multiple of हेर्नुहोस् त, odd multiple of tan ल्यायो भनेपछि, हेर्नुहोस् त, टेन ल्यायो भनेपछि, अड मल्टिपल अफ टेन ल्यायो भनेपछि हाम्रो के हुन्छ? डिस्कन्टिन्युस हुन्छ। जस्तो हेर्नुहोस् त, पाई बाई टू लिउँला मैले, पाई बाई टू लिउँला, थ्री पाई बाई टू लिउँला। अड मल्टिपल अफ अड मल्टिपलमा त के हुन्छ? टेनको भ्यालु त जेरो हुन्छ, के अरे इन्फाइनाइट हुन्छ। 90, 3 पाई बाई 2 अनि फाइभ पाई बाई 2। अड मल्टिपलहरूमा के हुन्छ? टेनको भ्यालु त हाम्रो के हुन्छ? अनडिफाइन्ड हुन्छ नि, होइन? इन्फिनिटी आउँछ। भन्नुको मतलब यो ठाउँमा चाहिँ हाम्रो चाहिँ डिस्कन्टिन्युस हुँदो रहेछ। अब यस्तो डिस्कन्टिन्युस हाम्रो कहाँ कहाँ हुँदो रहेछ भन्दाखेरि यस्तो वेयर जस्तो यहाँ क्युटी भनेको हाम्रो 20 भयो। जस्तो PT is हो, जस्तो PT is discontinuous ल, अथवा तपाईँले डाइरेक्ट पिटी नलेख्दा नि सिधै the given function is, the given function is discontinuous at, हेर्नुहोस् त, ल डिस के भयो? डिस्कन्टिन्युस हेर्नुहोस् त, एट हाम्रो चाहिँ ल पिटी नै राखिदिउँ ल, पिटी हो, पिटी is discontinuous at हेर्नुहोस् त कति? पाई बाई टू, ठिक छ। यो 90मा डिस्कन्टिन्युस हुनुभयो, थ्री पाई बाई टू एमा हुने भयो, अरू होला डर गरेँ मैले, ठिक छ। अनि साइन टी त हेर्नुहोस् त, यो क्युटी त तपाईँको जताकतै भ्यालिड हुनुभयो, it's valid everywhere त्यो हुनुभयो। अब यसको मतलब हेर्नुहोस् त, यस्तो अब जहाँ जहाँ मैले हिजो के यदि पिटी र क्युटी if the थ्योरमले के भनेको थियो, पिटी र क्युटी कन्टिन्युस छ र त्यहाँ इनिसियल पोइन्ट भनेको t equal to t naught exist गरेको छ भनेपछि त्यही त्यो टी इक्वल टु टी नटमा चाहिँ हाम्रो के हुन्छ, एउटा युनिक सोल्युसन एक्जिस्ट गर्छ भनेर मैले भनेको थिएँ नि, होइन? सोल्युसन चाहिँ हामीलाई गरेर झिक्नु परेन। यसको सोल्युसन हामीले चाहिँ खालि इन्टरभल मात्र झिक्ने। भन्नुको मतलब अब मलाई भन्नुहोस्, यो पाई बाई टू छ, यो थ्री पाई बाई टू छ, अब फाइभ पाई बाई टू आउला। अब यो हेर्नुहोस् त, टी भनेको t equal to t naught भनेको यहाँ टी not भनेको पाई छ। अब यो पाई चाहिँ यहाँ कहाँ पर्छ हेर्नुहोस् त, पाईको भ्यालु चाहिँ हेर्नुहोस् त, यो 90 र यो कति हुन्छ भनेपछि थ्री पाई बाई टूमा हेर्नुहोस् त, यो पाई बाई टू र थ्री पाई बाई टूमा चाहिँ बिचमा चाहिँ के पर्छ? पाई पर्छ नि, होइन? यहाँ पाई पर्छ नि, हेर्नुहोस् त, यो बिचमा त पाई पर्छ नि। यसो गर्न पनि सकिन्छ, पाई बाई टूदेखि हेर्नुहोस् त, बिचमा त पाई पर्ने हो नि त, होइन? हेर्नुहोस् त, ल यो हो नि, पाई त बिचमा पर्छ, यिनी दुइटाको बिचमा पाई पर्छ। भन्नुको मतलब अब यस्तो थ्री पाई बाई टू अनि यहाँ मैले अर्को फाइभ पाई बाई टू पनि त लिन सक्छु नि, सेभेन पाई बाई टू पनि त लिन सक्छु नि। अब हामीले त्यो हेर्ने होइन, हामीले इनिसियल भ्यालु चाहिँ हेर्नुहोस् त, पाई भनेको कहाँ पर्छ, पाई कसको बिचमा पर्छ हेर्ने हो। पाई बाई टू र थ्री पाई बाई टूको बिचमा चाहिँ पाई पर्छ भनेपछि लार्जेस्ट इन्टरभल के भयो? पाई थ्री पाई बाई टू र थ्री पाई बाई टूमा चाहिँ लार्जेस्ट इन्टरभल हुँदो रहेछ भनेर लेख्नु पर्यो। अब तपाईँलाई यहाँ क्वेसनले चाहिँ थ्री पाई बाई टू र यिनी दुइटाको बिचमा पर्ने भ्यालु दिएको भए चाहिँ, यहाँ यिनी दुइटाको बिचमा पर्ने भ्यालु दिएको भए चाहिँ यो इन्टरभलमा चाहिँ त्यो भ्यालु पर्छ भनेर भन्नु पर्यो है त। जस्तै यहाँ चाहिँ के पर्यो? पाई चाहिँ कहाँ पर्यो? पाई बाई टूदेखि थ्री पाई बाई टूको बिचमा पर्यो हेर्नुहोस् त। त्यही भएर हामीले लार्जेस्ट इन्टरभल भनेको, ल हेर्नुहोस् त, लार्जेस्ट इन्टरभल भनेको ल अब यसलाई हेर्नुहोस् त, के भयो? ल यहाँ ल्याङ्ग्वेज सहित अब एकचोटि ल्याउँ त बुकमा, हेर्नुहोस् त answer. The function चाहिँ the function tan t is discontinuous, हेर्नुहोस् त, discontinuous at odd multiple, हेर्नुहोस् त, at odd multiple, यो दुई मार्क्समा आउँछ है, अफ पाई बाई टू। जस्तो odd multiple of pi by टूमा चाहिँ के हुन्छ? त्यो फङ्सन चाहिँ डिस्कन्टिन्युस हुन्छ। हेर्नुहोस् त, यी थ्री पाई बाई टूमा चाहिँ हाम्रो के हुन्छ हेर्नुहोस् त, पाई बाई टू अनि पाई र थ्री पाई बाई टू। यो पाई चाहिँ कसको बिचमा पर्ने भयो? पाई बाई टू र थ्री पाई बाई टूको बिचमा पर्ने भयो। त्यही भएर हाम्रो चाहिँ हेर्नुहोस् त, the unique value has unique solution, जस्तो unique solution on हेर्नुहोस् त, पाई बाई टूदेखि, पाईदेखि हाम्रो चाहिँ थ्री पाई बाई टूमा। सो अघि हेर्नुहोस् त, हामीलाई त्यो लार्जेस्ट इन्टरभल सोध्यो। So the largest interval is, हामीले के भन्नु पर्यो? लार्जेस्ट इन्टरभल is, हेर्नुहोस् त, त्यही भनेर लेखिदिनुहोस् ल। पाई बाई टूदेखि, पाईदेखि हामी थ्री पाई बाई टू भनेर लेख्न सक्नु पर्यो। केही होइन, तपाईँहरूले यो ल्याङ्ग्वेज जेसुकै भए पनि तपाईँले के बुझ्नु पर्यो, यो दिएको पिटी हो, यो क्युटी हो, यो कहाँ डिस्कन्टिन्युस छ हेर्ने, अनि हामीले कहाँ चाहिँ त्यसलाई चाहिँ कन्टिन्युस बनाउन सक्छौँ। हेर्नुहोस् त, अब यस्तो के भनेको टेन पाई बाई टूमा चाहिँ डिस्कन्टिन्युस हुन्छ, अथवा थ्री बाई टूमा डिस्कन्टिन्युस हुन्छ, अथवा सेभेन पाई बाई टूमा डिस्कन्टिन्युस हुन्छ हो, त्यो डिस्कन्टिन्युस हुन्छ। अनि हाम्रो हेर्नुहोस् त, पाईको भ्यालु कहाँ पर्छ? यो पाईको भ्यालु त भित्रको यो हेर्नुहोस् है, इनिसियल यो पाईको भ्यालु यिनी दुइटाको बिचमा पर्छ नि, भनेपछि लार्जेस्ट इन्टरभल भनेकै त्यही भयो है त। अब जस्तो अर्को क्वेसनमा जस्तै यहाँ अर्को क्वेसन के दियो भन्दाखेरि यहाँ हेर्नुहोस् त, मैले यहीँ लेखिदिएँ, ए यहीँ देखाएँ, हेर्नुहोस् त। अब यहाँ हेर्नुहोस् त, सबभन्दा सुरुमा के गर्ने, यो चाहिँ हाम्रो यो फर्ममा दिएको छैन, dy by dt plus p plus pty equal to क्युटीको फर्ममा पहिला दिएको छैन, पहिला त्यसलाई त्यस्तो बनाउने। हेर्नुहोस् त, यो त्यस्तो फर्ममा छ त, यो भनेको ln t dy by dt plus y equal to cot t हो, ठिक छ। अब यस्तो यसलाई त एक्लै बनाउनु पर्यो नि, डिवाई बाई डिटी गराउनु पर्यो नि। हेर्नुहोस् त, डिवाई बाई डिटी गराउनुहोस्, त्यसको लागि के गर्नु पर्यो, यहाँ एलएनटीले डिभाइड गर्नु पर्यो, अनि हाम्रो यहाँ एलएनटीले डिभाइड गर्नु पर्यो, अनि बल्ल यो स्टेप यही फर्ममा गयो नि। हेर्नुहोस् त, कम्पेयर गर्नुहोस्, dy by dt dy by dt plus pt भनेको यो भयो, यसको भ्यालु यो पिटी भयो, ठिक छ। वान बाई एलएनटी भनेको पिटी भयो, क्युटी भनेको यो भयो है त। जस्तो पहिला त्यो त्यस्तो ठाउँमा लग्ने, त्यस्तो कन्डिसन बनाउने। अब मजाले हेर्ने, हेर्ने के एकछिन एनालाइसिस गर्ने है त। पिटी भनेको हाम्रो के छ, पिटी भनेको चाहिँ हाम्रो चाहिँ वान बाई एलएनटी छ, अनि हाम्रो क्युटी भनेको हाम्रो के छ भन्दाखेरि कट टी बाई एलएनटी छ। अनि हामीलाई इनिसियल कन्डिसन भनेको y equal to 3 दिएको छ। हेर्नुहोस् त, अब यसो दिमाग घुमाउनु फेरि, अब लग टी छ, जस्तो लग टी छ। अब यो टीको ठाउँमा चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि टीको भ्यालु 0 राख्यो भने लग 0 भनेको इन्फाइनाइट हुन्छ, डिफाइन भएन हो। यो टीको ठाउँमा 0 राखेपछि एउटा यो डिफाइन भएन कहाँ, at t equal to 0। अनि टीको एलएनटी भनेको लग भनेको पोजिटिभ भ्यालु दिने क्वान्टिटी हो, त्यो भएर हामीले लगको यहाँ टीको ठाउँमा चाहिँ नेगेटिभ भ्यालु राख्यौँ भने पनि त्यो पनि एक्जिस्ट गर्दैन रियल केसमा। हामीले रियल भ्यालु फङ्सन पढिरहेछौँ भनेपछि टीको भ्यालु नेगेटिभ क्यालकुलेटरमा राखेर चेक गर्नुहोस् त, ल लग ई माइनस टूको भ्यालु राखेर चेक गर्नुहोस्, कहिले पनि दिँदैन। भनेको नेगेटिभ भ्यालु, लगको नेगेटिभ भ्यालु पनि एक्जिस्ट गर्दैन भनेपछि नेगेटिभतिर पनि जाँदैन त्यो फङ्सन, टीमा पनि एक्जिस्ट गर्दैन, नेगेटिभतिर पनि जाँदैन, ठिक छ। अनि हाम्रो यहाँ यो पनि त्यही भइहाल्यो। अनि कट भनेको यहाँबाट पनि थाहा पाउन सक्नु, कट टी, कट टी, कटको यो टीको भ्यालु जेरो राख्यौँ, कट जेरो भनेको कति, कट जेरो भनेको ठ्याक्कै हेर्नुहोस् त इन्फिनिटी त होला नि होइन। जस्तो ट्यान भनेको हाम्रो ट्यान टी भनेको वान बाई कट टी, कट टी होइन, कट अनि टी भयो। अब यस्तो हामीलाई के गर्ने, ट्यान जेरो भनेको चाहियो नि, अनि वान बाई कट जेरो हो। अब यस्तो यो भनेको यहाँ ठ्याक्क जेरो नै हुन्छ नि, हेर्नुहोस् त कटको जेरो भ्यालु जेरो हुन्छ, हामीलाई कट जेरो चाहियो, वान बाई टेन जेरो। अब यस्तो टेन जेरोको भ्यालु भनेको कति, one by zero, one by zero भनेको इन्फिनिटी। हेर्नुहोस् त, अब कट जेरो भनेको इन्फिनिटी हो त, जस्तो कट जेरो भनेको इन्फिनिटी। अब माथिबाट हेरेर पनि थाहा पायो कि यसको भ्यालु जेरोबाट उता जाँदो रहेछ, सुरु हुँदो रहेछ। नेगेटिभ त यहाँ तलबाट पनि जाँदैन, माथि पनि भन्यो। अब भन्नुको मतलब हाम्रो भ्यालु चाहिँ कहाँबाट त सुरु हुँदो रहेछ भन्दा हाम्रो इन्टरभल चाहिँ हेर्नुहोस् त ल, मैले इन्टरभल कहाँ बनाउँछु भन्दाखेरि जेरोदेखि टक्क म उता जहाँ पनि जानु पर्ने भयो जेरो, अनि हाम्रो चाहिँ जेरो अनि हाम्रो कहाँ छ वाइ भनेको 2 र 3 दिएको छ होइन, जेरोदेखि इन्फिनिटी बिचमा चाहिँ कतै तपाईँहरूको अब कटको भ्यालु हेर्नुहोस् त, यहाँ चाहिँ फेरि यहाँ कतै पाइ के पर्ला, पाइ पर्ला नि त, पाइमा फेरि के होला, कट त जेरो होला। भनेपछि अब यसलाई चाहिँ हामीले कसरी लेख्छौँ भन्दाखेरि हेर्नुहोस् त पाइसम्म, किन पाइसम्म मात्र पुग्नु हो हेर्नुहोस् त, किन भन्दाखेरि हेर्नुहोस् त यो त फेरि अब कटको टीको भ्यालु त 180 राख्यौँ भने त फेरि यहाँ इन्फिनिटी होला नि, भन्नुपर्छ जेरोदेखि पाइ, फेरि पाइदेखि उताको भ्यालु, त्यो पाइदेखि उताको भ्यालु, पाइदेखि फेरि त्यो जेरो पाइ, फेरि टु पाइमा जेरो होला होइन, थ्री पाइमा होला जेरो होला, त्यसरी अब यस्तो त्यो पाइ पाइ पोइन्टमा चाहिँ जेरो हुन्छ। भन्नुको मतलब जेरोदेखि पाइमा एक्जिस्ट गर्छ, यस्तो जेरोदेखि पाइ यहाँ जति राख्नुहोस् पिटी एक्जिस्ट गर्छ यो, अनि यो पनि एक्जिस्ट गर्छ। भन्नुको मतलब हाम्रो इन्टरभल अब एउटाको सुरुको इन्टरभल जेरोदेखि पाइ गरौँ, अब जेरोदेखि पाइ गराउँदा पाइको भ्यालु भनेको 3.14 समथिङ होला है, पछाडि हुन्छ। भनेपछि जेरोदेखि 3.14, मैले यसलाई चाहिँ रेडियनमा कमी गरेँ 3.14। अब यस्तो वाइ टू, यो भनेको why two छ हो, यस्तो टू भनेको यही इन्टरभलमा पऱ्यो नि, हेर्नुहोस् त टू भनेको ठिक छ, यो टू यो इन्टरभलमा पऱ्यो नि, यिनी दुइटाको बिचमा टू पर्छ नि भन्न खोजेको क्या। हेर्नुहोस् त जेरो र तिनको बिचमा दुई पर्छ नि, भनेपछि लार्जेस्ट इन्टरभल हाम्रो के भयो, जेरो र पाइ हुन्छ। अथवा यसलाई चाहिँ कसरी लेखेको छ भन्दाखेरि पाइकै फर्ममा लेखे, पाइकै फर्ममा लेख्नुहुन्छ त्यो भयो। ल यसलाई चाहिँ हल्का ल्याङ्ग्वेज पनि लेखाउँ त, ल त्यो भयो है। ल केही कन्फ्युजन भयो सोध्नुहोस्। ल लेखौँ त सिन्स हेर्नुहोस् है, since the function ln t is defined and continuous, yes, continuous on the interval, कहाँ यो त ln t त जहाँ कतै हुने भयो नि त। हेर्नुहोस् त कन्टिन्युस अन the interval जेरोमा हुने भएन, जेरोमा हुने भएन, नेगेटिभतिर जाँदैन है, जेरोमा हुँदैन, कन्टिन्युस हुँदैन। कहाँ कन्टिन्युस हुन्छ, जेरोलाई यहाँ इन्क्लुड भएको भए चाहिँ जेरो इन्क्लुड हो है। यो यस्तो गरिदिनु भयो भने पुरै मिस्टेक भयो। यस्तो यो सानो सानो कुरा पनि हेर्नुहोस् है। अब यसलाई के यसरी लिन पनि सकिन्छ, t belongs to zero to infinity भनेर पनि तपाईँले लिन सक्नुहुन्छ, तर यहाँ इक्वल टु यस्तो गराउनु भने गयो, किन यो भन्नुको मतलब जेरो पनि पर्छ भन्नु खोज्छ, जेरो पऱ्यो भने त एलएनटी त के भयो, इन्फाइनाइट भयो नि त। फेरि यो सानो कुरा मिस्टेक गर्ने, इक्जाममा यस्तो यस्तो बिगार्नुहुन्छ, अनि मेरो कहाँ बिग्रियो भनेर अनि म त ठिक गरेर आएको थिएँ, जहाँ अब त्यो ब्राकेटको ठाउँमा यस्तोको ठाउँमा यही त गरेँ अनि के फरक परेर भन्ने होइन, म्याथ त त्यही फरक हो। तपाईँहरूले कहिले मैले हिजो त्यो there exist र फर लेखेको छु, there एक्जिस्टको ठाउँमा फर लेख्नु भने चाहिँ पुरै त्यो लेखेको सबै काट्न मिल्छ, यहाँ मार्क्स एक एक पोइन्टमा काट्न मिल्छ म्याथको चाहिँ तपाईँहरूले होइन। त्यही भएर इक्जाममा चाहिँ ध्यानसित मजाले नआत्तिक्नु गर्ने, के भनेको थियो क्वेसनले सोधेको अनुसार चाहिँ गर्ने है, मिस्टेक नगर्ने है, कन्फ्युज भयो भने सोध्ने है। र यस्तो यो भयो। अनि the initial value problem has, हेर्नुहोस् त, has a unique solution यस्तो अन जेरोदेखि टीदेखि पाइमा, किन ड्यु टु प्रेजेन्स अफ, हेर्नुहोस् त, ड्यु टु प्रेजेन्स अफ हाम्रो चाहिँ कट्टीले गर्दाखेरि योभन्दा उता यी हाम्रो यो रिक्वायर्ड इन्टरभल त यो हुन सक्थ्यो, तर कट्टीको प्रेजेन्सले गर्दाखेरि जेरोदेखि पाइमा गऱ्यो, किन पाइमा पनि कट्टीको भ्यालु इन्फिनिटी हुनुभयो, जेरोमा पनि इन्फिनिटी, यिन दुईवटा पोइन्टमा एक्जिस्ट गर्नु भने बिचमा त जहाँ पनि एक्जिस्ट गर्नुभयो। अनि हाम्रो भ्यालु त हेर्नुहोस् त यो टू भनेको यिनी दुइटाको बिचमा पर्छ टू, यो वानको 3.14 होला, अनि यिनी दुइटाको बिचमा पर्छ। भन्नुपर्दा हाम्रो लार्जेस्ट इन्टरभल के भयो हाम्रो त्यो भनेर लेख्नुहोस्। ल लार्जेस्ट इन्टरभल भनेको हामीले चाहिँ के भन्नु पर्यो भन्दाखेरि ल टू बिलोङ्स टु हाम्रो चाहिँ जेरोदेखि पाइ भनेर लेखिदिनुहोस्। ल है, ल यतिसम्म सुन्न सक्छ है। ल योभन्दा पनि तपाईँलाई हिजो गराएको क्वेसन चाहिँ सोधेको छ, अनि हाम्रो यो ट्यानवाला पनि सोधेको छ, तपाईँहरूले त्यो हेर्नुहोस् है। र अब यो भइसकेपछि हामी चाहिँ अब आज जान्छौँ फेरि अर्को important topic autonomous differential equation है। त्यसलाई Differential equation. Autonomous differential equation हेर्नुहोस् त। अब हामी कहाँ पुग्यौँ भन्दाखेरि अटोनोमस है, बिचको त्यो हामी त्यहाँ पाइँदैन हामीलाई। ल हेर्नुहोस् त, अटोनोमस डिफरेन्सियल इक्वेसन अफ के गरौँ भन्दाखेरि फर्स्ट अर्डर भनेर लेखौँ न, अफ फर्स्ट अर्डर है। अब एकदम ध्यान दिनुहोस् है, यहाँ तपाईँलाई डेफिनेसन पनि सोध्छ, म डेफिनेसन पनि ल्याउँछु, अनि तपाईँलाई डेफिनेसन सोध्छ, अनि यो लगभग 5 देखि 6 मार्क्सको क्वेसन सोध्छ यो, 6 देखि 5 देखि 6 मार्क्समा है। अरू 2 मार्क्स चाहिँ यसरी यो 2 मार्क्समा सोध्ने भयो है, यो 2 मार्क्समा सोध्ने भयो, अनि 6 मार्क्समा यसरी सोध्छ। अनि मिक्सर प्रोब्लममा सोध्यो भने चाहिँ, जस्तै त्यो त कन्फर्मै सोध्छ, यो पनि लगभग सोध्छ, कहिलेकाहीँ नसोध्ने, त्यो चाहिँ 8 मार्क्समै सोध्छ है म्याक्सिमम्, 8 मार्क्स अथवा 6 मार्क्स। कहिलेकाहीँ मिक्सर प्रोब्लम सोधेर यसलाई जोड्न सक्छ, यो चिजलाई जोडिदिन सक्छ है त, अथवा कहिलेकाहीँ डेफिनेसन जोडिदिन सक्छ फर्स्ट अर्डर, अथवा तपाईँलाई अटोनोमस डिफरेन्सियल इक्वेसन भने के हो भनेर सोध्न सक्यो, अथवा तपाईँलाई 8 मार्क्समै डाइरेक्ट पनि सोध्न सक्छ है, डाइरेक्ट 8 मार्क्समा मिक्सर प्रोब्लम। यो चाहिँ तपाईँको 4 5 देखि 6 मार्क्स, अनि क्वेसन कुछ जोडिदिँदै दिनुभयो। अब यसमा चाहिँ जस्तो यसमा चाहिँ तपाईँको बेसिक कुराहरू पनि थाहा हुनु पर्यो है, ग्राफ गराउन जान्नुपर्छ। जस्तै यसको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि हेर्नुहोस् त, अटोनोमस डिफरेन्सियल इक्वेसन भनेको कस्तो डिफरेन्सियल इक्वेसन हो? जस्तो डिवाई बाई डिटी भनेको फङ्सन अफ why only. हेर्नुहोस् त, फर्स्ट अर्डर भनेको हेर्नुहोस् त, यसको डेरिभेटिभको टाउकोमा कति छ? एक। एक कतिचोटि डेरिभेटिभ गरेका छौँ हामीले? एकचोटि भन्नुपर्छ। यसको डिग्री कति, अर्डर कति छ? एक छ है त, यो फर्स्ट अर्डरको हो। अब अटोनोमस डिफरेन्सियल इक्वेसन भनेको के हो त भन्दाखेरि dy by dt is only dependent on the value of dependent variable. यतापट्टि हेर्नुहोस् त, 1 1 plus y square, dy by dt भनेको यो आफै भनेको ओन्ली फङ्सन अफ why मात्र आउँछ अरे के, एक्स आउँदैन, टी आउँदैन। यहाँ मैले टी युज गरेँ नि, यहाँ टी आउँदैन। के हो अटोनोमस डिफरेन्सियल इक्वेसन भनेको चाहिँ only function of dependent variable occurs in the given differential equation. जहाँ यस्तो डिवाई बाई डिटी यस्तो फर्ममा हुन्छ, यो एफआईको भ्यालु चाहिँ ओन्ली फङ्सन अफ why मात्र हुन्छ। यहाँ एक्स, यहाँ टी आयो भने चाहिँ यो चाहिँ हुँदैन, यो अटोनोमस डिफरेन्सियल इक्वेसन भएन, ओन्ली फङ्सन अफ why मात्र। खालि तपाईँले इक्जाममा के सोच्नु पर्यो, अटोनोमस डिफरेन्सियल इक्वेसन भन्दा बित्तिकै ओन्ली फङ्सन अफ why. एउटा इक्जाम्पल फ्याट्ट 1 plus y square, 1 plus y square, y square है, y cube, y, y minus 1, y minus 2 है। Only dy by dt equal to यतापट्टि राइट ह्यान्ड, यो राइट ह्यान्ड साइडमा चाहिँ ओन्ली फङ्सन अफ why मात्र हुन्छ, टी हुँदैन, डिपेन्डेन्ट भेरिएबल मात्रै हुन्छ। माथिको भनेको डिपेन्डेन्ट भेरिएबल, तलको भनेको इन्डिपेन्डेन्ट भेरिएबल। हामीलाई दिएको डिफरेन्सियल इक्वेसनको फर्स्ट अर्डर डिफरेन्सियलको इक्वेसनको फङ्सन चाहिँ ओन्ली डिपेन्डेन्ट भेरिएबलको हुन्छ। त्यस्तो आयो भने चाहिँ त्यस्तो डिफरेन्सियल इक्वेसनलाई के भन्छौँ? अटोनोमस डिफरेन्सियल इक्वेसन भनेर भन्छौँ है त। ल, यसको ल्याङ्ग्वेज लेखौँला, यसको म ल्याङ्ग्वेज लेखौँला है। यो भइसक्यो। अनि त्यहाँपछि हामीले चाहिँ अब मैले तपाईँलाई डिरेक्सन फिल्ड पढाउनु बेला पनि तपाईँलाई मैले भनेको थिएँ। जस्तो अब डिवाई बाई डिटी भनेको फङ्सन अफ why आयो, ठिक छ। अब हामीलाई इक्विलिब्रियम भ्यालु अथवा स्टेसनरी भ्यालु अथवा क्रिटिकल पोइन्ट अथवा रेस्ट पोइन्ट जे भने पनि है, भन्नुको मतलब इक्विलिब्रियम भ्यालु भनेको डिवाई बाई डिटीलाई जेरो गर्दाखेरि जुन वाइको भ्यालु आउँछ त्यो नै इक्विलिब्रियम भ्यालु हुन्छ। जस्तो 1 प्लस मैले 1 वाइ माइनस 1 र वाइ माइनस 2 गरेँ इक्वल टु हाम्रो डिवाई बाई डिटी गरेँ भनेपछि हेर्नुहोस् त, अब मैले यो फर्स्ट डेरिभेटिभलाई जेरो गरेँ हो, यसलाई जेरो गरेँ भनेपछि हेर्नुहोस् त वाइको भ्यालु कति आयो? 1 र 2 आयो। हेर्नुहोस् त, तपाईँले प्लस टूतिर पनि पढ्नु होला अथवा तपाईँहरूले फर्स्ट इयरतिर पनि पढ्नुभयो होला, फिजिक्सतिर धेरै पढ्नुभयो होला है। हेर्नुहोस् त, अब वाइको भ्यालु 1 र 2 भनेको इक्विलिब्रियम भ्यालु, यसलाई जेरो गर्दाखेरि फर्स्ट डेरिभेटिभ जेरो गरेँ भनेपछि फर्स्ट डेरिभेटिभ जेरो गर्दाखेरि आउने भ्यालु why भनेको चाहिँ हाम्रो चाहिँ 1 र 2 भनेको इक्विलिब्रियम भ्यालु अथवा स्टेसनरी भ्यालु अथवा क्रिटिकल भ्यालु अथवा रेस्ट पोइन्ट हो है। सबै कुरा एउटै हो, म लेखाउँछु। जस्तो यो भनेको जान्नु पर्यो, फर्स्ट डेरिभेटिभ जेरो गर्दा जुन भ्यालु आउँछ वाइ भनेको हाम्रो, किनकि फङ्सन अफ why हुन्छ।
उतापट्टि चाहिँ डेरिभेटिभ के हुन्छ? Dy by dx equal to zero गर्दै यहाँ चाहिँ एक्सको भ्यालु, ए यहाँ पनि तपाईँको के आउँथ्यो? वाइको नै भ्यालु आउँथ्यो होइन। ए यतापट्टि फङ्सन अफ हुन्थ्यो टु एक्स प्लस वान भनेपछि यो एक्सको भ्यालु चाहिँ आउँथ्यो। त्यहाँ चाहिँ एक्स भनेको चाहिँ इक्विलिब्रियम भ्यालु हुन्थ्यो। अब यहाँ चाहिँ वाइ आयो है, यति फरक छ। त्यसलाई भन्छौँ हामीले इक्विलिब्रियम अथवा स्टेसनरी पोइन्ट भनिहाल्यो। अब यो भइसकेपछि हामीले चाहिँ अर्को यहाँ चाहिँ जान्नुपर्ने कुरा भनेको के हो भन्दाखेरि, अब यहाँ जान्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि मैले एकचोटि तपाईँलाई सरसर्ती हामीले पढ्नुपर्ने कुराहरू म यहाँ भन्छु, अनि त्यहाँ चाहिँ म नोट लेखाउँछु है त। अब हेर्नुहोस् त, dy by dt equal to हाम्रो मैले फङ्सन अफ why नै लेखेँ। र जस्तो हेर्नुहोस् त, यदि हेर्नुहोस् त, यदि हेर्नुहोस् है, हेर्नुहोस् त, यदि तपाईँहरूको जुन अघिको स्टेसनरी भ्यालु झिक्यौँ नि हामीले, त्यो स्टेसनरी भ्यालु झिकेर यहाँ राख्दाखेरि फर्स्ट डेरिभेटिभमा राख्दाखेरि यदि फर्स्ट डेरिभेटिभ पोजिटिभ भयो भने हेर्नुहोस् त, if Nepali लेखेको छु, इफ हेर्नुहोस् त, if dy by dt is greater than zero भयो भनेपछि है त, जेरो भयो भनेपछि योमा चाहिँ हामीले फङ्सन चाहिँ इन्क्रिजिङ छ भनेर भन्छौँ। फङ्सन इन्क्रिजिङ, म तपाईँलाई अहिले के पोइन्ट भनेर हामीलाई इन्क्रिजिङ भनेर भन्छौँ है त। र डिवाई बाई डिटी चाहिँ हामीले चाहिँ लेस देन जेरो छ भनेपछि फङ्सन चाहिँ डिक्रिजिङ छ भनेर भन्छौँ, डिक्रिजिङ है त, है डिक्रिजिङ भन्छौँ। यसको मतलब हेर्नुहोस् त, फर्स्ट डेरिभेटिभ पोजिटिभ भयो भनेपछि फङ्सन चाहिँ हामीले इन्क्रिजिङ फङ्सन छ भनेर मान्छौँ। फर्स्ट डेरिभेटिभ चाहिँ नेगेटिभ छ भनेपछि फङ्सन डिक्रिजिङ छ भनेर मान्छौँ है त। के कुन पोइन्टमा चेक गर्छौँ? इक्विलिब्रियम भ्यालु आउँछ नि, त्यही भ्यालु लगाएर हामीले त्यहाँ लगेर राख्छौँ के। जस्तो अघिको जस्तो मैले एमा चाहिँ हेर्नुहोस् त, वाइ माइनस वान र वाइ प्लस टू गऱ्यो भनेपछि हेर्नुहोस् त, वाइको भ्यालु एउटा वान आउला, टू आउला, माइनस टू आउला, वान र माइनस टू आउला। अब यो वान र माइनस टू अब तिनवटा भ्यालुमा चेक गर्नुहोस् त, वान वानभन्दा सानो र एक र माइनस एक, वानभन्दा सानो के अरे टूभन्दा माइनस टूभन्दा सानो, माइनस टू र एकको बिचमा एकभन्दा ठुलोमा लगाएर यहाँ राख्छ। राख्दाखेरि के आउँछ त? पोजिटिभ आएको छ भने इन्क्रिजिङ, नेगेटिभ आएको छ भने डिक्रिजिङ है त। यो म गराउँछु अहिले चाहिँ तपाईँले यति बुझ्नुहोस्, पोजिटिभ आएको छ भनेपछि इन्क्रिजिङ, नेगेटिभ आयो भने डिक्रिजिङ, यो जान्नु पर्यो। अनि हामीलाई म्याक्सिमम र मिनिमम भ्यालु चाहिँदैन, त्यही पनि म भनिदिइहालेँ। म्याक्सिमम र म्याक्सिमम एन्ड मिनिमम भ्यालु, हेर्नुहोस् त, मिनिमम भ्यालु त्यो हामीलाई चाहिएन, मैले त्यही फ्याट्ट भनिदिइहालेँ। त म्याक्सिमम र मिनिमम भ्यालु हेर्नु छ भनेपछि सेकेन्ड डेरिभेटिभ गर्ने हो। सेकेन्ड डेरिभेटिभ गर्दा चाहिँ तपाईँहरूको second derivative d square y by dt square गर्दाखेरि नेगेटिभ आएपछि यो म्याक्सिमम भ्यालु हुन्छ है त, म्याक्सिमम भ्यालु हुन्छ। र हाम्रो चाहिँ dy by d square y by dt square चाहिँ पोजिटिभ भयो भने चाहिँ त्यहाँ चाहिँ मिनिमम हुन्छ, त्यो फङ्सन मिनिमम भ्यालु दिन्छ भनेर भन्छौँ है त। त्यो कुराहरू, यो दुईवटा कुरा चाहिँ तपाईँलाई मन लाग, यो चाहिँ तपाईँलाई पढ्न मन छैन भने चाहिँ नगर्दा पनि हुन्छ, कन्फ्युज हुन्छ भने चाहिँ नहेर्दा पनि भयो। अब हामीलाई यहाँ चाहिने भनेको चाहिँ हेर्नु त, म्याक्सिमम भ्यालु हुन्छ र सेकेन्ड डेरिभेटिभ चाहिँ पोजिटिभ भने मिनिमम हुन्छ है त। त्यो भयो। अब हामीलाई यो चाहिँदैन, हामीलाई चाहिँ चाहिने भनेको कन्केभ अपवर्ड र डाउनवर्ड, कन्केभ अपवर्ड र कन्केभ डाउनवर्ड है त, डाउनवर्ड है त। कन्केभ अपवर्ड र डाउनवर्डको लागि अब हेर्नुहोस् त, कन्केभ अपवर्ड र डाउनवर्डको लागि है जस्तो मैले एउटा यहाँ ग्राफ गराएको छु है, ल जस्तो कन्केभ अपवर्ड र डाउनवर्डको लागि जस्तो मैले अब के गर्छु भन्दाखेरि हेर्नुहोस् त, यो डी हामीले dy by dt equal to zero गरेर जुन वाइ भनेको इक्विलिब्रियम भ्यालु झिक्यौँ नि, त्यो भनेको यो पोइन्ट हो, ठिक छ। एफ ड्यास हामीले के गर्छौँ, f dash equal to zero, यो चाहिँ किन, यो भनेको के हो, यो भनेको ट्यान थिटा। अब ट्यान थिटाले के दिन्छ, स्लोप दिन्छ नि होइन, तपाईँको ट्यान थिटा इक्वल टु यो भनेको के हो, एफ हेर्नुहोस् त, f dash c equal to zero भनेको के हो, स्लोप भनेको ट्यान थिटा हो, ट्यान थिटा हो। अब ट्यान थिटा हेर्नुहोस् त, ट्यान थिटाको भ्यालु हेर्नुहोस् त, ट्यान थिटाको भ्यालु जेरो भन्नुको मतलब थिटाको भ्यालु 180 होइन। अब यस्तो यो भनेको यहाँ जस्तो यो ट्याक्क यो यहाँसँग प्यारल हुने गरेर बनाएको भन्नुको मतलब एफ ड्यास जेरो भन्नुको मतलब यो प्यारल टु एक्स एक्सिस हुन्छ। हेर्नुहोस् है, अब यो चाहिँ नचाहिए पनि मैले अब जस्तो फर्स्ट डेरिभेटिभ डिफाइन गर्नको लागि फर्स्ट डेरिभेटिभलाई जेरो गरेर इक्विलिब्रियम भ्यालु आयो, इक्विलिब्रियम भ्यालु आयो। त्यो इक्विलिब्रियम भ्यालुको आधारमा चाहिँ हामीले चाहिँ के गर्यौँ, फङ्सन इन्क्रिजिङ र डिक्रिजिङ डिफाइन गऱ्यौँ। अब कन्केभ अपवर्ड र कन्केभ डाउनवर्डको लागि चाहिँ हामीलाई चाहिँ त्यो अघिल्लोको स्टेसनरी भ्यालु चाहिँदैन कि अब चाहिँ कन्केभ अपवर्ड र डाउनवर्डको लागि चाहिँ प्लस टूतिर पढ्नु भएको भने तपाईँलाई याद होला। कन्केभ अपवर्ड र डाउनवर्डको लागि चाहिँ हामी सेकेन्ड डेरिभेटिभलाई जेरो गर्छौँ र सेकेन्ड डेरिभेटिभलाई जेरो गर्ने ठाउँमा त्यसलाई चाहिँ के भन्छौँ हामीले, त्यो पोइन्टलाई भन्छौँ हामीले पोइन्ट अफ इन्फ्लेक्सन भन्छौँ, पोइन्ट अफ इन्फ्लेक्सन भन्छौँ, इन्फ्लेक्सन भन्छौँ। अब त्यो पोइन्ट अफ इन्फ्लेक्सनमा अघिल्लो फर्स्ट डेरिभेटिभ हेर्ने बेला स्टेसनरी भ्यालुको पोइन्टहरू लगेर त्यो फङ्सनमा राख्थ्यौँ र फङ्सन इन्क्रिजिङ छ कि डिक्रिजिङ छ त्यसरी हेर्थ्यौँ। अब चाहिँ त्यो सेकेन्ड डेरिभेटिभ जेरो गरेर जुन भ्यालु आउँछ नि, सेकेन्ड डेरिभेटिभ जेरो गरेर जुन भ्यालु आउँछ नि, हो त्यो भ्यालुलाई चाहिँ अब हामीले सेकेन्ड डेरिभेटिभ गरेको जुन पोइन्ट हुन्छ नि हो त्यहाँ राख्छौँ। त्यहाँ राख्दाखेरि यदि त्यो पोजिटिभ भयो भने अपवर्ड, त्यो नेगेटिभ भयो भने डाउनवर्ड है त। सेकेन्ड डेरिभेटिभ हेर्नुहोस् त, d square y by dt square चाहिँ हाम्रो पोजिटिभ भयो भने चाहिँ अपवर्ड र डाउनवर्ड। हेर्नुहोस् त, मैले अहिले तपाईँहरूलाई लेखाउँला राम्रोसित। Dt square less than zero भनेपछि डाउनवर्ड, डाउनवर्ड है। अब त्यो पोइन्टलाई हेर्नुहोस् त, यो पोइन्ट अफ इन्फ्लेक्सनलाई चाहिँ हामीले कन्क्याभिटी चेन्ज पनि भनेर भन्छौँ। पछाडि न्युमेरिकल गर्ने बेला चाहिन्छ कन्क्याभिटी चेन्ज। हेर्नुहोस् त, कन्क्याभिटी के चेन्ज भयो भन्दाखेरि हेर्नुहोस् है, यो यस्तो ठिक छ, यस्तो यो घुमिया, अब यस्तो यसरी नै गइरहेको छ है। यहाँ ग्राफ गराउनु बेला बहुत ध्यान दिनुपर्छ यहाँ है, जे पाइ त्यही जस्तो पाइ त्यस्तो ग्राफ गराएर इन्क्रिजिङ डिक्रिजिङ गराएर यहाँ मिल्दैन है, है यसमा चाहिँ मिल्दैन है। यस्तो हेर्नुहोस् है, यसरी गएको छु, ठिक छ, यसरी गएको छु, मजाले घटिरह भन्नुहोस् है, यो डाउनवर्ड खालको छ कि यसरी यसरी जाँदाखेरि यो डाउनवर्ड खालको छ है। हेर्नुहोस् त, यसरी जाँदाखेरि यो यसरी जाँदाखेरि यसरी जाँदाखेरि यो डाउनवर्ड खालको हो, घट्दो क्रमको हो। अब हेर्नुहोस् त, यहाँबाट चाहिँ अब मैले के गर्छु कि यो पोइन्टबाट हेर्नुहोस् त, जस्तो त्यो पोइन्ट भनेको यो पोइन्ट आइपुग्यो भनेपछि अब यहाँबाट हेर्नुहोस् त, यस्तो सुरु छ क्या, अप्पर खालको छ। हेर्नुहोस् त, यहाँ अप्पर खालको छ क्या, यस्तो खालको छ, त्यो अप्पर खालको छ क्या, भन्नाले यस्तो खालको छ, माथि माथि फर्केको यु जस्तो छ, यु जस्तो छ। यो भनेको फेरि इन्टरसेक्सन जस्तो, हेर्नुहोस् त, यो भनेको इन्टरसेक्सन तल घोप्टो परे जस्तो छ क्या। यो भनेको अप्पर छ, यो भनेको डाउनवर्ड छ, घोप्टो परे जस्तो छ। हेर्नुहोस् है, यो यसको मिनिङ छ है। अहिले पछि त्यो ग्राफ बनाउने बेला हामीलाई यो चाहिन्छ है, यो एकदम चाहिन्छ है। अब यस्तो के गर्नु पर्यो, डाउनवर्ड छ भने चाहिँ यस्तो गराउनु पर्यो हामीले, डाउनवर्ड छ भनेपछि सही डाउनवर्ड छ भने यस्तो गर्नु पर्यो, अप्पर छ भने हामीले यस्तो गर्नु पर्यो। हेर्नुहोस् है, ध्यान दिनुहोस्, अप्पर छ नि यस्तो सुरु भयो, डाउनवर्ड छ भने यस्तो भयो, यो घोप्टे खालको, अनि यो चाहिँ माथि उठेको यस्तो खालको यु जस्तो, बटुको जस्तो है। अब यो के भन्ने, यस्तो छ भने डाउनवर्ड, यस्तो छ भने अप्पर भनेर लेख्ने, अप्पर। अब हेर्नुहोस् है, यो डाउनवर्ड छ अनि यो अप्पर भयो। अब हेर्नुहोस् त, यो भइसकेपछि हामीलाई यो चाहिनु पर्यो। अप्पर र डाउनवर्ड कसरी थाहा पाइने? सेकेन्ड डेरिभेटिभ नेगेटिभ भयो भने चाहिँ डाउनवर्ड, सेकेन्ड डेरिभेटिभ पोजिटिभ भने अप्पर भनेर थाहा पाउने है त। दुईटा कुरा, फर्स्ट डेरिभेटिभ पोजिटिभ भने इन्क्रिजिङ, फर्स्ट डेरिभेटिभ नेगेटिभ भयो भने डिक्रिजिङ, सेकेन्ड डेरिभेटिभ पोजिटिभ भयो भने अप्पर, सेकेन्ड डेरिभेटिभ नेगेटिभ भयो भने चाहिँ डाउनवर्ड है। चारवटा कुरा तपाईँले जान्नु पर्यो। अब मैले तपाईँहरूको अहिले मैले यहाँ चाहिँ अहिले आज भ्यायो भने भ्यायो, भ्याएन भने चाहिँ ठिक छ, भोलि गरौँला है त। बुझ्ने कुराहरू चाहिँ बुझौँ, नबुझे पनि भोलि केही कन्फ्युजन भने फेरि भोलि पनि रिभाइज गरौँला। हेर्नुहोस् त, यहाँ चाहिँ जस्तो y equal to 1 मैले माने, एजम्सन माने, हेर्नुहोस् है, एजम्सन माने मैले यसलाई एजम्सन माने भनेपछि हेर्नुहोस् है, y equal to 1 equilibrium value अघिल्लोको जुन dy by dt equal to 0 गरेर आएको भ्यालु थियो नि, त्यो भनेको वाइ मानौँ अहिले है। अब यहाँ जस्तो ग्राफ गराउने बेला कसरी गराउने, अब जस्तै वाइ भन्दा ठुलो, जस्तो मैले वाइ भन्दा ठुलो माथिको भ्यालु, यो वाइको भ्यालु वाइ भन्दा ठुलो भनेको माथिको भ्यालु, वाइको भ्यालु वान भन्दा सानो, के अरे वान भन्दा सानो भनेको तलको भ्यालु, वाइको भ्यालु वान भन्दा ठुलो भनेको माथिको भ्यालु हो, वान भन्दा सानो भनेको तलको भ्यालु। अब यदि मानौँ।
हेर्नुहोस् है, यदि मानौँ, हेर्नुहोस् त, यदि वाइ चाहिँ ग्रेटर देन वान हुँदाखेरि, हेर्नुहोस् है, ध्यान दिनुहोस्, डिवाई बाई डिटी चाहिँ पोजिटिभ छ अरे, ल मानौँ फर्स्ट डेरिभेटिभ पोजिटिभ छ अरे, र डी स्क्वायर why by चाहिँ डिटी स्क्वायर चाहिँ हाम्रो चाहिँ के भयो? ल पोजिटिभ नै लाग्यो माने मैले। भन्नुको त यो हेर्नुहोस् त, अब वाइको भ्यालु ग्रेटर देन वान हुँदाखेरि चाहिँ डिवाई बाई डिटी भनेको के भयो? पोजिटिभ भन्नुको त इन्क्रिजिङ भयो, फङ्सन यहाँबाट बढ्नु भयो, फङ्सन बढ्ने भयो, ठिक छ, फङ्सन बढ्ने भयो। र हेर्नुहोस् त, d square y by dt square चाहिँ पोजिटिभ छ भन्नुको मतलब यो के हो? अपवर्ड हो। कसरी बढ्ने भयो हेर्नुहोस् त, यो इन्क्रिजिङ हो है, ध्यान दिनुहोस् है, कन्फ्युज भयो भने सुन्नुहोस् है, यो इन्क्रिजिङ, यो अपवर्ड, इन्क्रिजिङ र अपवर्ड हुनु पर्यो, योभन्दा माथि भएर इन्क्रिजिङ हुनु पर्यो र अपवर्ड हुनु पर्यो। अपवर्ड भनेको यस्तो गराउनु पर्यो है, इन्क्रिजिङ हेर्नुहोस् है, अब के हुनु पर्यो? यस्तो हुनु पर्यो, अलि यस्तो खालको हेर्नुहोस् है, अलि यस्तो खालको हुनु पर्यो, यस्तो खालको, किन यो यतापट्टि पनि यस्तो देखाउँछ नि त यसले त होइन। हेर्नुहोस् त, यस्तो खालको अपवर्ड र यस्तो। तपाईँहरूले इन्क्रिजिङ भनेपछि त यो पनि त बनाउनु पाइयो, इन्क्रिजिङ भनेपछि यसरी बनाउनु पाइएन र पाइयो नि इन्क्रिजिङ भनेपछि यो पनि त बढेको छ नि, त्यो होइन, यहाँ त्यो हुँदैन। तपाईँले के बुझ्नु पर्यो? अपवर्ड भनेपछि के गर्नु पर्यो? अपवर्ड, अपवर्ड यसरी यो अघि जुन हामीले गराएको थियौँ यस्तो जस्तो यस्तो अपवर्ड छ, पहिला इन्क्रिजिङ छ, इन्क्रिजिङ भनेको बढ्नु पर्यो, बढ्नुको साथसाथै अपवर्ड हुनु पर्यो, बढ्नु पर्यो र अपवर्ड हुनु पर्यो, यस्तो गराउनु पर्यो है, ग्राफ यस्तो गराउनु पर्यो। त्यो यस्तो हुँदैन है, त्यो तपाईँले यसरी जिगज्याग यसरी यसरी त्यो यसरी यसरी मन लाग्दै गराएर हुँदैन है, ध्यान दिनुहोस् है। त्यो भयो हो, यही इक्जाममा यसले पनि पुरै मार्क्स काट्छ, पुरै मिस्टेक हुन्छ है यो, हेर्नुहोस् है। अब यो भयो, अब यदि मानौँ यो नेगेटिभ भएको थियो भने हेर्नुहोस् त, अब यो नेगेटिभ भएको थियो मैले हेर्नुहोस् है, यसलाई मैले नेगेटिभ माने भने यो भनेको डाउनवर्ड भयो, डाउनवर्ड भयो, हेर्नुहोस् है, यो भनेको डाउनवर्ड भयो। अब हेर्नुहोस् है, यो डाउनवर्ड के भयो? वाइको भ्यालु ग्रेटर देन हुँदा फङ्सन इन्क्रिजिङै छ, फङ्सन इन्क्रिजिङ छ र डाउनवर्ड छ, फङ्सन इन्क्रिजिङ छ, बढ्नु पर्यो र डाउनवर्ड छ भनेपछि के हो? हेर्नुहोस् त, यस्तो नि हामीलाई ग्राफ त डाउनवर्डको, यो डाउनवर्ड हो र हाम्रो चाहिँ के हो? डाउनवर्ड र इन्क्रिजिङ छ, बढ्नु पनि पर्यो र डाउनवर्ड घट्टो पनि हुनु पर्यो, बढ्नु पर्यो घट्टो हुनु पर्यो, बढ्नु पनि पर्यो घट्टो पनि हुनु पर्यो सही। अब यस्तो यसरी यो घट्टो हुने तरिकाले गइरह है, हेर्नुहोस् त, यो घट्टो हुने तरिकाले यसरी हेर्नुहोस् है, यसरी घट्टो हुने तरिकाले बढे पनि छ, फेरि योभन्दा माथि पनि गएको छ, इन्क्रिजिङ पनि भएको छ, घट्टो तरिकाले पनि गएको छ। अझै तपाईँले अझै राम्ररी गराउन सक्नुहुन्छ यसलाई चाहिँ यसरी यसरी घोप्टो पनि भएको छ यस्तै यही तरिकाले, अनि बढेको पनि छ है। यसरी हेर्नु पर्यो यो ग्राफ चाहिँ। ल, यति कुरा भइसकेपछि अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि एकछिन ल्याङ्ग्वेज लेखौँ, अनि ल्याङ्ग्वेज लेखेपछि केही कुरा छुटेको रहेछ भने त्यो कुरालाई रिडिस्कसै गरौँ। केही कन्फ्युजन छ यहाँ भनेपछि सोधौँ। छ? छ त्यस्तो केही कन्फ्युजन?
छैन छैन छैन, बुझे।
हेर्नुहोस् त, अब म यसो तपाईँलाई इक्जाममा सोध्न सक्छ, ल्याङ्ग्वेज चाहिँ लेखाउँछु है त, अटोनोमस डिफरेन्सियल इक्वेसन भनेको। हेर्नुहोस् त, अटोनोमस डिफरेन्सियल इक्वेसन भनेको ल, अटोनोमस डिफरेन्सियल इक्वेसन भनेको ल ल्याङ्ग्वेज लेख्छु है। मैले किन बुक कपीबाट हेरेर ल्याङ्ग्वेज लेख्छु भन्दाखेरि इक्जाममा चाहिँ ल्याङ्ग्वेज चाहिँ तपाईँले आफैले मिलाएर लेख्न सक्नुहुन्छ, तर नोट लेखाइदिने बेला त राम्रो ल्याङ्ग्वेज लेखाइदिनु पऱ्यो नि त होइन। हेर्नुहोस् त, अब first order ordinary differential equation of the form, equation of the form, हेर्नुहोस् त, equation of the form हेर्नुहोस् त, equation of the form हेर्नुहोस् है, dy by dt भनेको हाम्रो के हुनु पर्यो? फङ्सन अफ why मात्र हुनु पर्यो। मैले के भने यहाँ फङ्सन अफ why, एले भन्न खोज्दा फङ्सन अफ why मात्र छ भनेको, यहाँ ब्राकेटमा फङ्सन अफ why र टी लेखेको थियो भने यसले के डिनोट गर्छ? यहाँ चाहिँ फङ्सन अफ why पनि छ, फङ्सन अफ टी पनि छ भन्नु खोज्यो। यहाँ भनेको ओन्ली एफआई छ भन्नु मतलब फङ्सन अफ why मात्र छ भनेको है त। यसलाई भन्छ फर्स्ट अर्डर डिफरेन्सियल इक्वेसन। यति यति सम्झेपछि भइहाल्यो। यस्तो where dy by dt लेखौँ यहाँ is a function of y only, y only. It's called, हेर्नुहोस् त, it's called an autonomous differential, जस्तो ल, differential equation. हेर्नुहोस् त, डिफरेन्सियल इक्वेसन यो भयो। अनि इफ, हेर्नुहोस् त ल, इफ चाहिँ dy by dt equal to 0 भनेपछि हेर्नुहोस् त, if dy equal to fi, हेर्नुहोस् त, is an autonomous यस्तो autonomous differential equation, हेर्नुहोस् त, differential equation, यस्तो differential equation, then the value of y, हेर्नुहोस् है, then the value of y, then the value of y, value of y है त, for which, हेर्नुहोस् त, for which dy by dt is equal to 0 are called के भन्नु पर्यो? हेर्नुहोस् त, are called हाम्रो चाहिँ इक्विलिब्रियम भ्यालु, इक्विलिब्रियम भ्यालु हेर्नुहोस् त, अनि स्टेसनरी भ्यालु अर, हेर्नुहोस् त, स्टेसनरी भ्यालु, स्टेसनरी भ्यालु अथवा पोइन्ट भन्दा पनि भयो, पोइन्ट अथवा अर रेस्ट पोइन्ट, रेस्ट पोइन्ट। अर्को के भन्न सक्छौँ? Equilibrium value, stationary point or rest point or critical point भनेर पनि भन्न सक्छौँ। क्रिटिकल पोइन्ट चाहिँ यो भयो। चारवटा कुरा भइसक्यो। अब यस्तो के रहेछ, जे कुरा भए पनि यो dy by dt equal to 0 गऱ्यौँ र वाइको भ्यालु जुन आउँछ त्यो भनेको हाम्रो stationary, critical, rest point, equilibrium जे भन्दा पनि भयो है त। यो भयो। अब यो भइसकेपछि हामीले चाहिँ फेज लाइनको बारेमा हल्का डिस्कस गरौँ। फेज लाइन है, फेज लाइन हेर्नुहोस् त, हल्का मैले फेज लाइन हेर्नुहोस् है, फेज लाइन भनेको के हो त भन्दाखेरि पहिला बुझौँ। फेज लाइन भनेको एउटा हामीले यो भर्टिकल लाइन बनाउँछौँ, ठिक छ, भर्टिकल लाइन बनाउँछौँ। अनि हाम्रो वाइको भ्यालु जुन यो स्टेसनरी पोइन्टहरू आउँछ नि, एक आउला, दुई आउला, तिन आउला हो, ठिक छ। हेर्नुहोस् त, अब यहाँ चाहिँ एक होला, यहाँ दुई होला, यहाँ तिन होला, ठिक छ। यसरी चाहिँ यो इक्विलिब्रियम भ्यालु आएको भ्यालुहरू, स्टेसनरी भ्यालुहरूलाई चाहिँ हामीले वाइ एक्सिसमा चाहिँ भर्टिकल्ली राख्छौँ हो। अब यो राखिसकेपछि फङ्सन इन्क्रिजिङ छ कि डिक्रिजिङ छ, जस्तो एकदेखि दुईमा इन्क्रिजिङ छ भने यस्तो यस्तो गराउँछौँ, दुईदेखि तिनमा डिक्रिजिङ छ भने यस्तो गराउँछौँ, तिनभन्दा माथि इन्क्रिजिङ छ भने यस्तो गराउँछौँ, एकभन्दा तल डिक्रिजिङ छ भने यस्तो गराउँछौँ है त। हो, यही लाइनलाई चाहिँ हामीले के भन्छौँ भन्दा फेज लाइन भनेर भन्छौँ। के भन्छौँ भन्दाखेरि हेर्नुहोस् त, यो जुन स्टेसन पोइन्टहरू आयो त्यो पोइन्टहरू हामीले वाइ एक्सिसमा चाहिँ यसरी प्लट गर्छौँ र प्लट गरिसकेपछि फर्स्ट डेरिभेटिभ इन्क्रिजिङ छ कि डिक्रिजिङ छ त्यो अनुसार चाहिँ हामीले यसरी एरो गराउँछौँ। त्यो कन्डिसन जुन हामीले यो डायग्राफ गराउँछौँ नि त्यो डायग्राफलाई नै भन्छ हामीले फेज लाइन भनेर भन्छौँ है त। ल हस् त, अब यो भइसकेपछि ए तपाईँहरूले यो चाहिँ अटोनोमस डिफरेन्सियल इक्वेसनमा अटोनोमस डिफरेन्सियल इक्वेसन मैले लेखाइदिएँ होइन, यसमा फर इक्जाम्पल भनेर एउटा थपिदिनुहोस् ल तपाईँहरूलाई सजिलो बुझ्नलाई। फर इक्जाम्पल भनेको डिवाई बाई डिटी भनेको वाइ स्क्वायर लेख्नुहोस्, यो लेखिदियो एउटा है, अर्को चाहिँ म यहीँ थप्दै है, डिवाई बाई डिटी भनेको वान प्लस वाइ स्क्वायर लेख्नुहोस् है, तपाईँले आफै मन लाग्दै लेख्न सक्नुहुन्छ। अनि यो भनेको वाइ प्लस वाइ क्युब, जे भयो भने यतापट्टि फङ्सन अफ why हुनु पर्यो। यहाँ कतै टी आयो भने तपाईँको के मिस्टेक हुन्छ, यहाँ राख्नुहोस् न, तपाईँलाई जति वाइको जस्तो सुकै राख्नुहोस् क्या, वाइको जस्तो सुकै फर्ममा राख्नुहोस्, तर वाइ हुनु पर्यो, टी हुनु भएन है त। ल यस्तो फेज लाइन, फेज लाइनको बेलामा डिस्कस गरौँ। फेज लाइन भनेको लेखौँ, phase line is a, हेर्नुहोस् त, is a vertical line, Vertical line diagraph along the y axis, along the y axis that shows, हेर्नुहोस् त, that shows the equations equilibrium value, हेर्नुहोस् त, equilibrium value along, हेर्नुहोस् त, values along with, हेर्नुहोस् त, with the interval and qualitative है यो भनेको, and qualitative qualitative हो कि क्वान्टिटेटिभ? अब चाहिँ क्वान्टिटेटिभ हुनुपर्ने ए क्वालिटेटिभ रहेछ। क्वालिटेटिभ जस्तो क्वालिटेटिभ बिहेभियर भन्न खोजेँ त्यो फङ्सन चाहिँ। अब क्वालिटेटिभ बिहेभियर भनेको त्यहाँ चाहिँ मैले अघि जुन गराएको थिएँ नि, इन्क्रिजिङ हो कि डिक्रिजिङ हो कि कन्केभ डाउनवर्ड छ कि त्यहाँ स्टेबल छ कि अनस्टेबल छ है, त्यो भन्नु खोजेँ है त। Of an autonomous differential equation जस्तो of an autonomous ordinary differential equation जस्तो dy by dt equal to fi is in a single value, in a single value variable भन्दा पनि भइहाल्यो। ल त्यो भयो। अब यस्तो केही होइन, जुन यसको भ्यालु इक्वल टु जेरो गर्दा वाइको भ्यालु आउँछ, वाइको भ्यालुलाई चाहिँ हामीले चाहिँ के गर्छौँ, त्यो भर्टिकल लाइन प्लट गर्छौँ र अब त्यसमा इन्क्रिजिङ छ कि डिक्रिजिङ छ कि के छ त्यो फङ्सनलाई हेर्छौँ, त्यहीलाई नै भन्छ क्वालिटेटिभ बिहेभियर है त। त्यही भयो, त्यसलाई चाहिँ त्यस्तो लाइनलाई चाहिँ के भन्छ, के हुनु पर्यो, भर्टिकल लाइन हुनु पर्यो। इक्विलिब्रियम भ्यालुलाई चाहिँ त्यसरी त्यहाँ प्लट गर्छौँ अनि जहाँ चाहिँ क्वालिटेटिभ बिहेभियरको नेचर दिन्छ भनेर तपाईँले दिमागमा माइन्ड मेकअप गर्नु पर्यो अनि इक्जाममा आएर लेख्नु पर्यो, आयो भने चाहिँ है त। तर खासै आउला डेफिनेसन यो चाहिँ योभन्दा नि अगाडिको डेफिनेसन चाहिँ अलिक बढी नै आउँछ तपाईँहरूलाई। त्यो लिनियर भने के हो, नन लिनियर भने के हो, त्यो आउन सक्छ। यो चाहिँ आउन सक्छ यो पनि है त। आयो भने चाहिँ त्यो लेख्नु। अब हेर्नुहोस् त की पोइन्ट है। ल मैले की पोइन्ट भनेर लेखाइदिएँ अथवा की पोइन्ट्स नोट गर्नुहोस्, नोट गर्नुहोस्। यो बुकहरूमा कहीँ पाउनुहुन्न, यो बुकहरूमा फरेन राइटरको अथवा नेपाली राइटर कहीँ पनि पाउनुहुन्न। हेर्नुहोस् त, म आफै लेखाइदिउँला, यो यसो ध्यान दिनुहोस्। की पोइन्ट्स भनेको चाहिँ तपाईँले के याद गर्नु पर्यो भन्दाखेरि इफ हेर्नुहोस् त, if dy by dt is greater than 0, then the function is हाम्रो इन्क्रिजिङ भनेर लेख्नुहोस् है, एउटा यो लेख्नुहोस्। र यस्तो इफ मैले के लेखेँ, dy by dt is less than 0 भने then the function is यस्तो फङ्सन is decreasing यो लेख्नुहोस्, त्यो भयो। अनि अर्को चाहिँ हामीले अर्को एउटा यो पोइन्ट याद गर्नुहोस्, एउटा यो याद गर्नुहोस् र 3 नम्बरमा चाहिँ हेर्नुहोस् त, if d square y by dt square है ग्रेटर देन 0 भने then the function is concave upward लेख्नुहोस्, अपवर्ड है त। अनि आइबीमा चाहिँ यो लेख्नुहोस्, तपाईँलाई कतै चाहिने सक्छ है त, बुकतिर नभेटेर। ल जस्तो then the function is concave, जस्तो मैले के लेख्छु डाउनवर्ड, यो भयो है त। अब यो भइसक्यो। अथवा अरू एउटा पनि लेख्न सक्नुहुन्छ त तपाईँहरू स्ट्याटिस्टिक्स पढ्नेलाई चाहिँ अर्को एउटा नोट, स्ट्याटिस्टिक्स कसैले पढ्नुहुन्छ भने मोड झिक्नुलाई त्यहाँ हामीले मोड झिक्नुको लागि चाहिँ के गर्छौँ, सेकेन्ड डेरिभेटिभ गर्छौँ अनि जुन स्टेसनरी भ्यालु आउँछ नि त्यो भ्यालु त्यहाँ लगेर राख्छौँ, त्यहाँ लगेर राखेर चाहिँ त्यो सेकेन्ड डेरिभेटिभ नेगेटिभ छ भने म्याक्सिमम् भ्यालु आयो, म्याक्सिमम् भ्यालु आउनु भनेको मोड भयो भनेर हामीले त्यसरी भन्छौँ है। त्यहाँ मोमेन्ट जेनेरेटिङ फङ्सन स्ट्याटिक्स पढ्नेको लागि पनि त्यहाँ पनि प्रयोग भइरहेको हुन्छ है त। जस्तो यो भयो। अब हेर्नुहोस् त, इफ जस्तो if हेर्नुहोस् त, यो हामीलाई यो माथिको चाहियो, तलको चाहिँ चाहिँदैन है। D square y by dt y चाहिँ less than zero zero in the value of in the equilibrium value, हेर्नुहोस् त, in the stationary value हेर्नुहोस् त, if d square y by less than 0 in the stationary value, then we get, हेर्नुहोस् त, we get के लेख्नुहोस् भन्दाखेरि म्याक्सिमम भ्यालु है त, म्याक्सिमम भ्यालु एउटा यो लेख्नुहोस्, तपाईँलाई कति चाहिन सक्छ है त, नलेख्दा पनि भयो। इफ हेर्नुहोस् त, यो चाहिँ ग्रेटर देन 0 भयो, d square y dt square भयो भने इन the यहाँ चाहिँ मिनिमम लेख्नुहोस्, मिनिमम भ्यालु है त। यो हामीलाई यो चारवटा है, माथिको चारवटा चाहिँ हामीले जान्नै पर्यो, तलको हामीलाई जान्दा पनि भयो नजान्दा पनि भयो। पछि कति चाहियो भनेपछि यो पनि खोल्न सक्छौँ, तर खासै चाहिएन, चाहियो भनेपछि त्यतिखेर पनि डिस्कस गरौँ है त। ल यो चाहिँ यिनी कुराहरू चाहिँ तपाईँले पढेर आउनु पर्यो। अब हामी चाहिँ कति टाइम हेर्नुहोस् त, अब हामी चाहिँ भोलि चाहिँ यसको न्युमेरिकल क्वेसन गर्छौँ है, न्युमेरिकल क्वेसन गर्छौँ। यो र यो सम्झिनु पर्यो है, घोप्टो र हाम्रो चाहिँ यो इन्टरसेक्सन जस्तो छ नि, यो भनेको डाउनवर्ड छ भनेर बुझ्नु पर्यो, यो भनेको अपवर्ड छ भनेर बुझ्नु पर्यो है। ग्राफ गर्ने बेला यो मजाले बुझेर भोलि गर्छौँ। यसको दुईवटा क्वेसन गऱ्यो भने पुगिहाल्छ, यसलाई धेरै गर्नु पर्दैन। त्यस्तै खालको क्वेसन आउने, अगाडिको त्यो लोजिस्टिक थ्रेसहोल्ड पोइन्ट यिनीहरू सबै पोइन्ट चाहिँ तपाईँलाई पढ्न मन लाग्छ भने पढ्नुहोस्, इक्जाममा त्यो सोध्दैन है त, त्यो त्यति उ छैन। इक्जाममा चाहिँ यो सोध्छ हामीलाई, यो बेस्ट यो जानेपछि त्यो अटोमेटिकल्ली त्यहाँ पढिहाल्छौँ। त्यो चाहिँ कहाँ छ भन्दाखेरि फोर्थ इयरको मोडलिङ भन्ने सब्जेक्ट पढ्ने बेला त्यहाँ चाहिँ सबै डिटेल पढ्छौँ हामीले, त्यसको लागि युज गरेर त्यो चाहिँ ब्याकग्राउन्ड राखेको बुझ्नको स्टुडेन्ट पढोस् भनेर हामीलाई चाहिँ त्यो पढ्नु पर्दैन त्यति है त। यो पढेपछि मजाले पुग्छ, तपाईँलाई त्यहाँबाट सोध्दैन त्यो है। ल हेर्नुहोस् त, अब यो भयो। ल यसमा केही कन्फ्युजन छ भने गरौँ, नभए चाहिँ आजलाई यति गरौँ। छ केही? ल छैन होला। तपाईँले सोध्नुहोस् है क्वेसनहरू, तपाईँले सोध्नुभयो भने चाहिँ हामीले नि पढ्ने मौका पाउँछौँ नि, नजाने पनि जाने पनि होइन, सोध्नु चाहिँ पर्छ है। ल आजलाई यति गरौँ है त। ल।